सांस्कृतिक सम्पदा बोकेको ललितपुरलाई परम्परा, पहिचान र आधुनिकताको सुन्दर सहरका रूपमा विकास गर्ने कामको नेतृत्व गरिरहनु भएको छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन। स्थानीय शासनमा पारदर्शिता, सुशासन र जनमुखी सेवाको सुदृढ अभ्यास गर्दै उहाँले समावेशी विकास, साझा सहभागिता र दिगो पूर्वाधार निर्माणमा ललितपुरलाई नयाँ ढङ्गले अगाडि बढाउनु भएको छ। पुराना बस्ती र सम्पदाको संरक्षण, आधुनिक पैदल मार्ग, सुन्दर सडक, सार्वजनिक स्थल व्यवस्थापन तथा स्मार्ट सिटीको परिकल्पना अघि सार्दै उहाँले प्रविधि मैत्री महानगरको जग बसाल्नु भएको छ। अशक्त नगरवासीलाई निशुल्क स्वास्थ्य सेवा, सेवाग्राहीलाई एकद्वार सेवा प्रणाली र ललितपुरलाई शैक्षिक हबका रूपमा विकास गर्न चिरीबाबुले नेतृत्वदायी भूमिका खेल्नु भएको छ। 3 पटक वडाध्यक्षमा विजय हासिल गरेर जनप्रतिनिधिका रूपमा ह्याट्रिक गर्नुभएका चिरीबाबुलाई ललितपुरवासीले 2 पटक नगर प्रमुखका रूपमा जिताएका छन्। जनविश्वास, नगरवासीको भरोसा र अपेक्षालाई शिरोधार्य गर्दै चिरीबाबुले व्यवस्थित कार्यशैली र श्रमप्रेमी स्वभाव मार्फत नागरिकको सेवकको रूपमा काम गरिरहनु भएको छ।
आफूले आफूलाई राजनीतिज्ञ भन्न म रुचाउँदिनँ, म चाहिँ जनताको सेवक हुँ। एउटा डिटर्मिनेसन हो, थाक्नुहुन्न, सबैलाई बराबर ठान्नुपर्छ। नसक्ने काम चाहिँ सक्छु भनेर फाइफी लाउनुहुन्न, सक्ने कामको निमित्त चाहिँ तारिख दिइराख्नु पर्दैन र नसक्ने कुरा भयो भनेदेखि चाहिँ तपाईँको काम यस कारणले तपाईँको काम चाहिँ हुँदैन भनेर हामी बुलेटमा भनिदिन्छौँ, 1 2 3 गरेर। त्यसपछि उहाँहरू फर्किनुहुन्छ। तसर्थ उहाँहरूको निमित्त चाहिँ हामीले भोलि आऊ पर्सि आऊ भनेर म चाहिँ कहिले पनि भन्दिनँ। तर मुख्य कुरा चाहिँ के त भन्दाखेरि आर्थिक रूपमा चाहिँ पारदर्शिता चाहिँ हुनैपर्छ, तपाईँको एटिच्युड चाहिँ राम्रो हुनुपर्छ।
मेयर चिरीबाबु महर्जनलाई धेरैले स्थानीय जनप्रतिनिधिको प्रेरणादायी प्रतीकको उदाहरणका रूपमा बुझ्ने गरेका छन्। ललितपुर र देशभरका नागरिकले उहाँबाट अझ धेरै नवीनता, सिर्जनात्मकता र विकासको नयाँ मानकको अपेक्षा पनि राखेका छन्।
म चाहिँ स्कुलमा जहिले पनि म चाहिँ फर्स्ट बोय नै भएँ। एकचोटि मात्रै म चाहिँ सेकेन्ड बोय भएँ। पढाइमा पनि म अब्बल छु। अब मैले पोस्ट ग्रेजुएटसम्म गर्दाखेरि पनि मेरो कुनै पनि बेला कहिले पनि एक दिन पनि खेर गएन। शनिबार आयो कि हामीले युवा युवतीहरू जम्मा गरेर हामीले ढुङ्गे धारा सफा गर्ने, मठ मन्दिर शिवालय देवालय सफा गर्ने, जात्रा पर्व आदि इत्यादि आयो भने त्यो जात्रा पर्वमा हिँड्ने जुन हिँडाइका बाटाहरू छन् ती बाटाहरूमा चाहिँ त्यो तीर्थयात्रीहरू आगन्तुकहरूलाई चाहिँ दुःख नहोस् भनेर हामी त्यहाँ चाहिँ बाटो सफा गर्ने, त्यहाँ चाहिँ काँडा छ कि अथवा केही छ कि भनेर हामी चाहिँ आफूहरू नै नाङ्गो खुट्टाले त्यहाँ हिँडेर चाहिँ हामी हेर्थ्यौँ। हामीले चाहिँ पुस्तकालय स्थापना गऱ्यौँ। त्यो पुस्तकालय अहिलेसम्म पनि निकै राम्रो छ, पुचो पुस्तकालय। अनि त्यो पछि हामीले यहाँ चाहिँ फ्री क्लिनिकहरू चलायौँ। सम्भवतः यो ललितपुर क्षेत्रमा चाहिँ त्यही नै पहिलो फ्री क्लिनिक हो संस्थागत रूपमा स्थापना भएको। र त्यसपछि त्यो फ्री क्लिनिकमा चाहिँ हामीले रेगुलर डक्टरहरूलाई बोलाएर हामीले चाहिँ औषध उपचारको व्यवस्थापन गऱ्यौँ। र टोलमा रहेको हामीलाई चाहिँ सबै थाहा थियो, कसको घरमा मतलब चुलो बल्ने नबल्ने त्यो सबै थाहा थियो। त्यो अनुसारको चाहिँ सहयोग हामीले चाहिँ टोलवासीहरूलाई गऱ्यौँ। र जसले गर्दाखेरि 36 सालको जनमत सङ्ग्रह जुन 37 सालमा हुन गयो त्यो बेलामा चाहिँ यो 3 नम्बर वडामा चाहिँ खसेको भोटमा चाहिँ लगभग 86% भोट चाहिँ बहुदललाई खसेको थियो। एउटा टर्निङ पोइन्ट भनेको त्यो पनि हो। तरै पनि अब मुलुकभरिबाट चाहिँ बहुदल हार्यो, पञ्चायत जित्यो। अनि त्यसपछि हाम्रो यो गाउँठाउँको हाम्रो श्रद्धेय दाजुहरू जो कि टोलको अलिकति लिडिङ रोल खेलेको व्यक्तिहरूले चाहिँ मलाई चिरीबाबु अब हामीले बहुदललाई जिताउन खोजेको तर सकेनौँ, तर अब सुधारिएको पञ्चायत आयो नि त, तसर्थ अब तिमीले चाहिँ सुधारिएको पञ्चायतमा चाहिँ वडा अध्यक्ष भएर तिमी अगाडि बढ्यौ भने हामी जस्तो यो टोललाई चाहिँ धेरै सहयोग पुग्छ, त्यसै तिमीले चुनाव लड भनेर चाहिँ सुझाव प्राप्त भयो। त्यो सुझावलाई चाहिँ मैले मनन गरेँ र चुनाव लडेँ। चुनाव लड्दाखेरि म चाहिँ धेरै राम्रो भोटले जितेँ। पहिलोचोटि यो चाहिँ 38 सालको चुनाव भयो। त्यसपछि 43 सालको चुनावमा पनि धेरै राम्रो भोटले जितेँ। त्यसपछि त बहुदल आयो। अनि त्यसपछि म चाहिँ पञ्चायतबाट म चाहिँ अब नेपाली कङ्ग्रेसमा चाहिँ प्रवेश गरेँ र 2049 सालको जुन चुनाव भयो पहिलो चुनाव, त्यो चुनावमा चाहिँ म नेपाली कङ्ग्रेसको टिकटबाट चुनाव लडेँ र त्यसमा पनि मैले धेरै राम्रो भोट पाएँ।
यो तिनटै चुनावमा चाहिँ मेरो विपक्षीहरू 7-8 जना हुन्थ्यो भने उहाँहरू सबैको भोट जोड्दाखेरि पनि मै जितेँ। तसर्थ मैले वडा अध्यक्षमा ह्याट्रिक गरेँ। र त्यो पछि चाहिँ अब मैले चाहिँ 54 सालसम्मको यो कुरा पऱ्यो। र मैले त्यो बेलामा चाहिँ म चाहिँ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट प्रोजेक्टको चाहिँ परामर्शदात्रीकोमा म काम गर्थेँ। र त्यो बेला मैले एउटा क्यानाडामा गएर थोरै समय काम गर्न मैले मौका पाएँ। र म त्यहाँ पुगेर केही क्षणमै यहाँ चाहिँ अध्यादेश जारी गरेर 54 सालको चुनावको घोषणा भयो। तर त्यो बेला म चाहिँ क्यानाडामा पढेँ र म चाहिँ अब मेरो एसाइनमेन्ट चाहिँ मैले हतपत सिद्ध्याएर 3 महिनाको एसाइनमेन्ट थियो, मैले 72 दिनमा सिद्ध्याएर चाहिँ नेपाल फर्केँ। फर्किँदाखेरि अवस्थामा पनि यहाँ चाहिँ त्यो बेला हाम्रो वडा अध्यक्षको निमित्त पनि उम्मेदवार तयार भएर बसिसके, मेयर उपमेयरको उम्मेदवारहरू पनि उहाँहरू पनि तयार भएर बसिसक्नु भएको थियो। तसर्थ मलाई चाहिँ पछि आउने माझा सुत्ने भन्ने किसिमको आरोप लाग्ला भनेर मलाई त्यो एउटा डर त्यो थियो भने यहाँ चाहिँ सबै साथीहरू चाहिँ तयार भएको अवस्थामा मैले चाहिँ क्लेम गरिनँ र मैले उहाँलाई जिताउनुको निमित्त हामी निकै लागि पऱ्यौँ र त्यो लागि परे बमोजिमको चाहिँ तत्कालीन अवस्थामा हामी चाहिँ सफल भएनौँ। र त्यसपछि म चाहिँ यो ललितपुरको नेपालकै सबैभन्दा ठुलो कम्युनिटी बेस्ड अर्गनाइजेसन भन्छौँ हामी, CBO भन्छौँ। त्यो भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो चाहिँ यो ज्यापु समाज छ। त्यो ज्यापु समाजमा चाहिँ म अध्यक्ष भएँ। त्यसमा पनि निकै मेहनत गरेँ, धेरै राम्रो काम गरेँ। र त्यहाँ चाहिँ मतलब म 3 वर्षको निमित्त म अध्यक्ष हुँदाखेरि यहाँ माओवादीहरूको चाहिँ चरमोत्सव अवस्था थियो, एकदम क्लाइमेक्समा थियो। तर पनि त्यहाँ चाहिँ एकदमै राम्रो काम गरेँ। त्यो गर्दाखेरिको अवस्थामा पनि आम नगरवासी पाटनका जनताहरूले चाहिँ मलाई निकै सकारात्मक रूपले लिनुभयो। त्यसपछिको अवधिमा चाहिँ अब चुनाव त भएन। चुनाव नहुँदै गर्दाखेरि पनि हामीले चाहिँ सामाजिक कामहरूमा चाहिँ एकदम हामी एकदमै राम्रोसँग लाग्यौँ। र भन्दै गर्दा अब 74 साल आइपुग्यो र यो चाहिँ तत्कालीन अवस्थामा उपमहानगर थियो। 73 साल चैत महिनामा चाहिँ यो महानगरमा अपग्रेड गरियो। र त्यसपछि अब मैले चाहिँ 74 सालको मेयरको टिकटको निमित्त मलाई हाम्रो त्यो बेला तत्कालीन पार्टी सभापति मदनबहादुर अमात्य उहाँले चाहिँ मलाई टिकट ल्याइदिनु भयो। हुन त त्यो बेला म चाहिँ नेपाली कङ्ग्रेसको उपल्लो वृत्त कसले पनि चिन्दैन थियो, मेरो नाउँ पनि चिरीबाबु, त्यो भनेको अर्ग्यानिक नाम हो होइन, उहाँलाई थाहा थिएन, तर उहाँले टिकट ल्याइदिनु भयो र मैले चाहिँ चुनाव जितेँ। त्यसपछि चाहिँ अब राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। अहिलेको जमानामा काम नगरिकन जित्दैन। हुन त त्यो बेला पनि काम नै हो होला, गाउँठाउँमा चाहिँ अलिकति बाजे बराजुको नामले पनि छोरा नातिहरू जित्थ्यो होला, तर हाम्रो यो ठाउँमा चाहिँ त्यस्तो थिएन। म चाहिँ पहिलो पटक वडाध्यक्ष भइसकेपछि त्यो बेलामा चाहिँ खासै नगर पञ्चायतमा बजेट थिएन, तरै पनि मैले चाहिँ सुख दुःख गरेर धेरै ठाउँबाट विभिन्न किसिमको बजेटको चाहिँ व्यवस्थापन गरेर अब त्यो बेलाको चाहिँ मतलब त्यो बेलाको स्तर अनुसारको चाहिँ हामीले कामहरू गऱ्यौँ। त्यसले गर्दाखेरि पनि धेरै राम्रो भयो। तर मुख्यतया मेरो अहिलेसम्मको ठम्ब्याइमा चाहिँ के छ त भन्दाखेरि यो चुनावमा जित्नु ठुलो कुरा होइन, तर त्यो जितेकोलाई सस्टेन गर्न सक्नुपर्छ, सस्टेनेबल हुनुपर्छ। त्यो भनेको चाहिँ तपाईँले सबै मान्छेहरूलाई, सबै वडावासी नगरवासीहरूलाई चाहिँ भ्रम छर्नु हुँदैन। तपाईँले चाहिँ उनीहरूको अगाडि तपाईँको नियत चाहिँ एकदमै सफा भएको चाहिँ देखाउनुपर्छ, सबै चाहिँ बराबर हो भन्ने पनि देखाउनुपर्छ। र काम गरिसकेपछि तपाईँले पारदर्शिता चाहिँ अपनाउनुपर्छ। त्यो काम गर्दाखेरि ल्याएको पैसा कहाँबाट बजेट आयो, कति पैसा खर्च भयो भन्ने कुरा चाहिँ कतिमा पनि त्यो काममा लागि पर्ने, यो अब उपभोक्ता समिति भनेको त धेरै पछि आइपुगेको हो, अहिले चाहिँ प्रचुर मात्रामा त्यो छ। तर त्यो बेलासम्ममा त्यो काम गर्नको निमित्त आइपर्ने लागि पर्ने व्यक्तिहरूलाई चाहिँ यसको जानकारी चाहिँ हुनुपर्छ। र अब त्यो जानकारी चाहिँ दिन म निकै सफल भएँ। मैले कुनै पनि काम गर्दाखेरि तत्कालीन अवस्थामा कहाँबाट कति पैसा म चाहिँ यो स्टेटमेन्ट चाहिँ म जारी गर्थेँ। त्यो भनेको एक किसिमको श्वेतपत्र जस्तै भयो नि त अहिलेको होइन, यति पैसा आयो, यो क्षेत्रमा यति यति पैसा खर्च भयो, तसर्थ हाम्रो योजना सम्पन्न हुँदाखेरि योजना सम्पन्न गर्नलाई नपुगेको पैसा यति भयो, यसको चाहिँ सोट भर्न हामी यसरी गर्न खोज्यौँ, चन्दा उठाएर गर्न खोज्यौँ।
अथवा केही पैसा बाँकी रह्यो भने यति पैसा बाँकी छ, यो चाहिँ हामीले फलाना मन्दिर बनाउनको निमित्त हामी प्रयोग गर्छौँ भनेर यसरी चाहिँ हाम्रो नगरवासी वडावासीहरूलाई चाहिँ चित्त बुझ्ने गरी हिसाब किताब प्रस्तुत गर्दाखेरि उहाँहरू रमाउँदो रहेछ, निकै खुसी हुन्छ। र अहिले चाहिँ अलिकति यो जनश्रमदानको मात्रा चाहिँ यो सहरभित्र चाहिँ कम हुँदै गइरहेको छ। त्यो बेलामा त जनश्रमदान बेपत्ता राम्रो हुन्थ्यो, अति राम्रो थियो। म आफू पनि किसान, म आफू पनि उनीहरूलाई चित्त बुझ्ने गरी खर्पन बोकेर काम गरेर देखाउँथेँ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ ए हाम्रो वडा अध्यक्षले त काम गरिरहेको छ भने हामी किन नगर्ने भनेर चाहिँ उहाँहरू लागि पर्थ्यो। थोरै पैसाले पनि धेरै काम गर्न चाहिँ हामी सफल भएका थियौँ। तसर्थ यी नै कुराहरू मुख्यतया मतलब एउटा चाहिँ नगरवासी अथवा वडावासीलाई चित्त बुझाउने आधारहरू हुन्। तर अहिले मेयर भइसकेपछिको सन्दर्भमा चाहिँ वास्तवमै भन्ने हो भने अहिलेको सन्दर्भमा हामीले जे जति कामहरू गऱ्यौँ, मेयर पहिलो पटक म मेयर हुँदाखेरि मैले चाहिँ त्यति राम्रो भोटले जितिनँ, मेरो विपक्षीभन्दा म चाहिँ मात्र 326 भोट बढीले मात्रै जितेको। तर मैले चाहिँ अब त्यो बेलामा चाहिँ हाम्रो यो पार्लियामेन्टमा हाम्रो कार्यपालिकामा जम्मा 39 जना सदस्यहरू थिए। त्यो 39 मध्ये मैले चाहिँ नेपाली कङ्ग्रेसबाट चुनाव लडेको हुनाले मेरो नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ जम्मा 12 जना मात्रै थिए। त्यो भनेको चाहिँ एक तिहाई हुन पनि एक कम, विपक्षीहरू 27 जना थिए, त्यो भनेको दुई तिहाईमा पनि एक बढी, त्यो अवस्था थियो। तर तपाईँको नेट सफा, तपाईँले चाहिँ मतलब कुनै पनि किसिमको हिग्ली पिग्ली नगर्ने, तपाईँले चाहिँ सबैलाई राम्रो व्यवहार गर्ने, त्यो चाहिँ मतलब फलाना पार्टी मेरो नेपाली कङ्ग्रेसलाई मात्र मैले हेर्नुपर्छ, अन्यलाई हेर्नु हुँदैन भन्ने किसिमको मानसिकता भएको भए मैले काम गर्न सक्दिनँ थिएँ। तर मैले उहाँहरू सबैलाई नै all are equal, no one is more equal than others भन्ने सिद्धान्त अन्तर्गत काम गरेँ। गर्दाखेरि मलाई चाहिँ मेरो 12 जना मात्रै छौँ, हामी थोरै छौँ भन्ने मलाई त्यो आभासै भएन। कुनै पनि बेला कुनै पनि वडा अध्यक्षहरू, विपक्षीका वडा अध्यक्षहरू पनि मसँग चाहिँ वास्तवमै बेखुसी भनेको छैन। उहाँले कहिले पनि जिन्दगीमा कहिले पनि अहिलेसम्मको मितिमा आउँदाखेरि पनि कसैले पनि नोट अफ डिसेन्ट लेख्न कसैले पनि मागेन। कुरा यो हो। तसर्थ त्यो पहिलो कार्यकाल त्यसरी सम्पन्न भयो र पहिलो कार्यकालमा हामीले जे जति कामहरू गऱ्यौँ, हामीले त्यो काम गर्दाखेरिको अवस्थामा सबैले मन परायो। र त्यसपछि दोस्रो कार्यकालको चुनाव हुँदाखेरि त मैले पहिले 326 भोटले जितेको मान्छे दोस्रो कार्यकालमा चाहिँ मैले 44,000 भोट पाएँ र मेरो विपक्षलाई चाहिँ मैले 18,000 भोटले हराइदिएँ। भनेपछि यो चाहिँ मतलब कामको मूल्याङ्कन नगरवासीले गर्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। तसर्थ यो कुरा भन्दै गर्दा मैले चाहिँ मेरो थम्याइ के त भन्दाखेरि तपाईँ काम गर्नुपर्छ, नचाहिने आश्वासन दिनुहुन्न, काम गरेको चाहिँ पारदर्शिता देखाउनै पर्छ, होइन। त्यसपछि एक किसिमको तपाईँको एटिच्युड चाहिँ राम्रो हुनुपर्छ। तपाईँको नेट खराब भयो भने सिद्धिन्छ। बस यी नै कुराहरू हुन्। र यसमा चाहिँ अहिले पछिल्लो कालखण्डमा चाहिँ मैले काम गर्दाखेरिको अवस्थामा मैले चाहिँ यो ललितपुर महानगरपालिकालाई एउटा लिभेबल सिटी, बाँच्नको निमित्त लायकको सहर बनाउने मेरो उद्देश्य हो। यो भन्दाखेरि यो सहरलाई चाहिँ मैले स्मार्ट सिटी बनाउनु पर्छ भन्ने कुरा हो। विश्वको कुनै पनि स्मार्ट सिटीहरू, ती स्मार्ट सिटीहरूको पनि स्मार्ट सिटी हो छ, तर त्यहाँ चाहिँ पूर्ण विराम लाग्दैन, त्यो चाहिँ निरन्तर रूपमा अगाडि बढ्ने प्रक्रिया हो। भनेपछि अब हामीले चाहिँ स्मार्ट सिटी बनाउने सन्दर्भमा चाहिँ हामीले पनि एकै यो त अब बाहिरको स्मार्ट सिटीको एक अंश पनि नहोला हाम्रोमा, तर पनि अब हामीले चाहिँ ती स्मार्ट सिटीहरूको राम्रा राम्रा पक्षहरूलाई, राम्रा राम्रा अवयवहरूलाई चाहिँ हामीले यहाँ लागू गरेका छौँ र त्यसलाई चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ, जसले गर्दाखेरि अहिले ललितपुर महानगरपालिका हरियाली छ, ललितपुर महानगरपालिका मतलब सफा छ, राम्रो छ। यहाँको चाहिँ एक किसिमले चाहिँ सबैभन्दा गाह्रो कुरा भनेको ट्रान्सपोर्टेसन म्यानेजमेन्ट हो। ट्रान्सपोर्टेसन म्यानेजमेन्टमा पनि काठमाडौँको जतिको चाहिँ मतलब ऊ छैन, अस्तव्यस्तता छैन। यहाँ पनि हामीले ट्राफिक लाइट राखेका छौँ, इन्टेलिजेन्ट ट्राफिक लाइट छ। यसमा चाहिँ तपाईँ धेरै बेर रोक्ने भनेको चाहिँ 150 सेकेन्ड हो, त्योभन्दा बढी होइन। काठमाडौँमा चाहिँ 560 सेकेन्डसम्म रोकिन्छ, होइन। भन्दै गर्दा अब हामीले यी काम कुरो गर्दाखेरिको अवस्थामा जो कोहीले पनि ललितपुर सफा छ। अब यसमा मैले चाहिँ भन्ने गरेका काम कुरा के छ भन्दाखेरि सम्पदाको क्षेत्रमा अब मभन्दा पछि आउने मेयरलाई काम छैन। अब अलिकति वेयर एन्ड टियर भनेको हुन्छ, मर्मत सम्भार, होइन, हाम्रो महिलाहरूले चाहिँ मेकअप गर्दाखेरिको जुन हुन्छ नि, होइन, मतलब गाजल लाउने, लाली लाउने यस्तो चाहिँ हुन्छ। तर तात्विक रूपमा ठुलो रचनात्मक काम चाहिँ केही पनि बाँकी छैन, सबै गरिसक्यौँ। सम्पदामा सम्पदा कुरा गर्दाखेरि ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेज आउँछ। ट्यान्जेबल हेरिटेजमा चाहिँ लगभग केही पनि छैन, लगभग सिद्धियो। 72 सालको भूकम्पले तहस नहस भएको सबै बनाउन सिद्धियो होइन। लगभग अहिले एउटा दुईवटा ठुलो प्रोजेक्ट जस्तै खोकनाको रुद्रायणी मन्दिर अलिकति बाँकी छ। हाम्रो पाटन दरबार स्क्वायरको नरसिंह मन्दिरमा चाहिँ त्यसमा 153 किसिमको इँटा चाहियो। त्यो 153 किसिमको इँटा उत्पादन गर्नको निमित्त समय लागेको कारणले चाहिँ अलिकति त्यो ढिला भयो। अहिले चाहिँ त्यो लगभग 30-35% काम भइसक्यो। यो दुईवटा काम सिद्धिँदाखेरि हाम्रो चाहिँ यहाँ लगभग यो ट्यान्जेबल हेरिटेज चाहिँ केही पनि बाँकी छैन। अब जहाँसम्म इन्ट्यान्जेबल हेरिटेज छ, त्यो इन्ट्यान्जेबल हेरिटेजमा पनि हामीले धेरै काम गरेका छौँ। उदाहरणको निमित्त विगत 30औँ वर्षदेखि रोकिएको मच्छिन्द्रनाथको जात्रा पछिको चाहिँ साह्रै फेमस जात्रा पायो जात्रा, त्यो चाहिँ हामीले फेरि सुरु गऱ्यौँ। त्यसैले अब त्यो सुरु गर्नुको निमित्त त्यहाँ चाहिँ पहिला पहिला यी जात्रा पर्वहरूको लागि चाहिँ जग्गाको व्यवस्थापन हुन्थ्यो, तर अब तत्कालीन नेतृत्वको अदूरदर्शिता अथवा नेपाल सरकारको अदूरदर्शिताको कारणले गर्दाखेरि ती जग्गाहरू राशीकरण भएर गयो, आम्दानी छैन। तसर्थ त्यसमा चाहिँ अब ती जात्रा पर्व रोकिँदै आएकोमा चाहिँ हामीले ती जात्रा पर्वलाई पुनः पनि सञ्चालन गर्न र पैसाको अभावले नरोकिउन् भन्नको निमित्त हामीले यथेष्ट मात्रामा यो चाहिँ भनौँ अक्षय कोषको व्यवस्थापन गरिदिएका छौँ। तसर्थ अब पाटनको कार्तिक नाच रोकिन्न, त्यस्तै हाम्रो चाहिँ यो उसको हरसिद्धिको हरसिद्धि नाच रोकिन्न लगायतको कामकुरो हामीले यहाँ मत्या जात्रादेखि लिएर बुद्ध जयन्तीदेखि लिएर यो चाहिँ मतलब धेरै जात्रा पर्वहरूको निमित्त हामीले चाहिँ अक्षय कोषको व्यवस्थापन गरिदिइसकेका छौँ। यो चाहिँ मैले सम्पदाको क्षेत्रमा यो कुरा गरेँ। अब शिक्षाको क्षेत्रमा चाहिँ ललितपुर महानगर त यो नेपालको 753वटा पालिकाहरूमध्ये एडुकेसनल हब भन्छ यहाँलाई, होइन। यहाँ चाहिँ सामुदायिक स्कुल एकदमै बेपत्ता राम्रा सामुदायिक स्कुलहरू छन्, बोर्डिङ स्कुलको त कुरै नगरौँ, होइन। तसर्थ यहाँ चाहिँ मतलब एसइईको रिजल्टमा चाहिँ यो वर्ष 87.6% चाहिँ एसइईको रिजल्ट निस्क्यो र त्यसमा जिपिए 4 ल्याउनेहरू चाहिँ 86 जना निस्क्यो, 84 जना निस्क्यो। भन्दै गर्दा यसले चाहिँ मतलब यहाँको एडुकेसनको चाहिँ मतलब स्तर चाहिँ निर्धारण गर्छ नै, होइन। र अन्य किसिमको यो राष्ट्रिय स्तरको यो शिक्षाको नतिजाहरू निस्किँदै गर्दा हाम्रो यो ललितपुर महानगरपालिका चाहिँ लगभग टपमै आउँछ, टप 3मा त कहिले पनि तल झरेको छैन, होइन। तरै पनि यसमा चाहिँ अहिलेको समय सापेक्ष यो चाहिँ मतलब एक किसिमले चाहिँ शिक्षा र उत्पादनसँग जोडिने किसिमको काम कुरोमा चाहिँ हामी लागि परेका छौँ। यसको नतिजा आउन त अलिक समय लाग्छ, होइन। शिक्षा यो अब स्वास्थ्यको सन्दर्भमा कुरा गर्ने हो भने स्वास्थ्यमा चाहिँ अझ हामीले चाहिँ यो 753 पालिकाहरूमध्ये यो चाहिँ हामीलाई स्वास्थ्य क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई चाहिँ पुरस्कृत गरिएको छ। र मैले अघि भन्न बिर्सेँ, सम्पदाको क्षेत्रमा पनि नेपालमा सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई सम्पदामा पनि पुरस्कृत गरिएको छ। भन्दै गर्दा शिक्षा, स्वास्थ्य, सम्पदा को मैले अलिकति व्याख्या गरेँ। र अब अहिले चाहिँ मलाई भन्न रहरै लाग्छ कि हामीले अहिले चाहिँ मतलब वातावरणलाई चाहिँ हामीले प्रशस्त ध्यान दिइराखेका छौँ र वातावरणमा पनि हामीले थुप्रै पुरस्कारहरू प्राप्त गरिसकेका छौँ। यो भन्दै गर्दा हामीले चाहिँ ललितपुर महानगरपालिकामा कुनै पनि ठाउँमा चाहिँ हामीले खाली जग्गा खाली राखेका छैनौँ, प्रत्येक जग्गा खाली राखेका छैनौँ। सडकको किनारामा रोप्न मिल्ने हदसम्ममा हामीले चाहिँ रुखहरू रोपेका छौँ। र यसको उदाहरण त बागमती पुल नागेर यता आउँदाखेरि तपाईँ जहाँसुकै जानुहोस्, चक्रपथ यत्र तत्र, तर मच्छिन्द्रनाथको रथ तान्ने क्षेत्रमा चाहिँ यो पुलचोकदेखि पाटन मङ्गल बजार र अलिकति बेयोनमा चाहिँ हामीले रुख रोप्न चाहिँ मिलेन त्यहाँ चाहिँ। तसर्थ होइन भनेदेखि चाहिँ सबै ठाउँमा हामीले हरियाली मेन्टेन गरेका छौँ। र अहिले सफाइको सन्दर्भमा पनि तपाईँ चाहिँ ललितपुर महानगरपालिकाको कुनै पनि क्षेत्रमा तपाईँ जानुहोस्, त्यहाँ चाहिँ मतलब हामीले सफा गरेका छौँ, राम्रो छ। र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सफाइका जति पनि पूर्वाधारहरू छन् त्यो पूर्वाधारहरूको व्यवस्थापन हामीले गरेका छौँ। र नगर प्रहरीको कुरा गर्दाखेरि त नेपालकै सबैभन्दा वान अफ the best नगर हाम्रो नगर प्रहरीहरू हाम्रो सीताराम हाछिथुको कमान्डमा हाम्रो नगर प्रहरीहरू छन्।
उहाँले यति दुरुस्तसँग काम गरेको, यति राम्रोसँग काम गरेको छ कि यो नेपालको चाहिँ बाँकी सबै नगरपालिका र गाउँपालिकाहरूले पनि यहाँको नगरपालिकाको नगर प्रहरीको चाहिँ बारेमा चाहिँ उहाँहरूले बढी चासो राख्नुहुन्छ र कतिपय नगरपालिकामा चाहिँ हाम्रो सीताराम हासितुजी गएर चाहिँ उहाँले चाहिँ त्यहाँ ट्रेनिङ पनि दिनुभएको छ। र अहिले हामीले चाहिँ यो मुलुकमै सबैभन्दा पहिला हामीले एलएमसी एप्स भनेर नगरपालिकाको नगर प्रहरीले गर्ने कामको निमित्त मेयरलाई भन्नु पर्दैन, उपमेयरलाई भन्नु पर्दैन, वडा अध्यक्षहरूलाई भन्नु पर्दैन, त्यो एप्समा चाहिँ 1131 फोन गर्यो भने त्यसको चाहिँ 23वटा कामको निमित्त चाहिँ त्यो पनि सबै फ्री, सबै फ्री। त्यो चाहिँ उहाँले खबर गरेको 4 मिनटभित्रमा हामी चाहिँ यदि त्यहाँ चाहिँ ट्राफिक मतलब ट्राफिक जाम नभएको अवस्थामा हाम्रो दमकल एम्बुलेन्स सब वाहनदेखि लिएर नगर प्रहरीहरू चाहिँ विदिन 4 मिनटमा चाहिँ हामीले पुगेर सेवा गर्ने भन्ने चाहिँ हाम्रो एप्सले बोलेको छ र त्यो चाहिँ अहिले निकै ख्याति प्राप्त भएर चाहिँ ख्याति प्राप्त भएको छ। र यही सन्दर्भमा चाहिँ अहिले मैले यहाँलाई दमकलको अलिकति कुरा गर्दाखेरि दमकलमा चाहिँ हामीले हाम्रो ठुलो दमकल छैन, सानो दमकल छ। तर सानो दमकलको विशेषता भनेको चाहिँ गल्ली गल्लीमा छिर्न सक्छ र त्यो सानो दमकलमा चाहिँ हाम्रोमा चाहिँ फोमको व्यवस्थापन छ। फोम भन्नासाथ पानीले हानेर आगो हटपट्टि ननिभिने अवस्थामा फोम हान्यो भने जस्तोसुकै आगो होस् त्यो चाहिँ निप्छ। त्यसको ज्वलन्त उदाहरणको रूपमा चाहिँ अस्ति जेनजी आन्दोलनको टाइममा हामीले सर्वोच्च अदालतमा सम्मान्य प्रधान न्यायाधीशको अनुरोधमा मैले नै दुईचोटि उहाँकै कार्यकक्ष जल्न लाग्यो, मेयर साहब ल न दमकल पठाइदिनुहोस् भन्यौँ, दमकल पठायौँ। त्यसले गर्दाखेरि उहाँको कार्यकक्ष चाहिँ बचेको छ। लगायतको काम चाहिँ हामीले अहिले राम्रोसँग गर्दै आइरहेका छौँ। अब स्वास्थ्यको क्षेत्रमा पनि मैले अघि नै स्वास्थ्यको क्षेत्रमा अलिकति उ गरेँ। हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ हाम्रो यो अहिले राष्ट्रिय बिमा पोलिसी अपनाउँदै गर्दा त्यसमा चाहिँ फर्स्ट कन्ट्याक्ट पोइन्टको व्यवस्थापन गर्नुपर्छ। हामीले यो फर्स्ट कन्ट्याक्ट पोइन्टमा पनि यो मुलुकमा सबैभन्दा राम्रोसँग गऱ्यौँ। त्यो भनेको के त भन्दाखेरि हामीले चाहिँ पाटन हस्पिटलसँग सहकार्य गरेर उहाँहरूसँग सहकार्य गरेको अनुसार चाहिँ 6वटा स्पेसल विधामा, स्पेसल विधा 6वटा र अरू चाहिँ जेनरल, अरू चाहिँ मेडिसिन आदि इत्यादि अन्य साधारण क्षेत्रमा चाहिँ अति राम्रोसँग काम गर्नको निमित्त हामीले येलो स्वास्थ्य केन्द्र स्थापना गरेर त्यहाँ चाहिँ दिनको 260 जनालाई चाहिँ हामीले सेवा प्रवाह गर्ने हाम्रो क्षमता हो। तर त्यहाँ चाहिँ मतलब 400 चान्चुन मान्छेहरू दिनका दिन पुगिरहेको हुन्छ। तसर्थ अब त्यहाँ टिकट नपाउने, त्यहाँ चाहिँ सेवा 210 भन्दा बाहिरको मान्छेहरू चाहिँ म कहाँ धेरैचोटि उहाँहरू डेलिगेसन आइसक्नुभयो र मैले चाहिँ उहाँहरूलाई अब हामीले निकट भविष्यमै हामी एउटा अर्को थप एक्सटेन्सन हामी खोल्छौँ भनेर अब हामी चाहिँ वडा नम्बर 13मा एउटा एक्सटेन्सन चाहिँ खोल्न गइरहेका छौँ र त्यहाँ चाहिँ अहिले सिभिल वर्क अलिकति सिद्धिएको छैन। त्यो सिद्धियो भने हामीले चाहिँ यो येलो स्वास्थ्य केन्द्रको चाहिँ थप अर्को स्वास्थ्य केन्द्र एउटा ब्रान्च चाहिँ हामीले वडा नम्बर 13 कुसुन्तीमा खोल्न गइरहेका छौँ। त्यहाँ चाहिँ अब पछि त्यसबाट यता र यता गर्दाखेरि चाहिँ यहाँ जति मतलब सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरू सबका सबलाई चाहिँ कभरअप हुन्छ भन्ने चाहिँ हाम्रो थम्बै हो। अहिलेको सन्दर्भमा चाहिँ हामीले जे जति कामहरू गऱ्यौँ, जस्तै हामीले चाहिँ मतलब यहाँको वृद्ध वृद्धाहरूलाई हामीले चाहिँ निमोनिया खोप लगाएका छौँ, होइन। यो निमोनिया खोप भनेको निकै महँगो छ, त्यो चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ मतलब 68 वर्ष पुगेकोलाई चाहिँ हामी पहिला सुरु लटमा चाहिँ 68 वर्ष र त्योभन्दा माथिको सबैलाई भ्याइदियौँ। अब चाहिँ प्रत्येक वर्ष 67 नागेर 68 पुग्नेहरूलाई चाहिँ हामीले चाहिँ निमोनिया खोप दिइरहेका छौँ। त्यसले चाहिँ निकै राम्रो काम गरेको छ र हामीले चाहिँ घर घरमा हाम्रो स्वास्थ्य कर्मीहरू गएर चेकअप गराउँछौँ र त्यसपछि निःशुल्क चेकअप र उहाँले चाहिँ अब कसैको चाहिँ मतलब लामो अवधिसम्म निको नहुने रोगहरू छन् भने हाम्रो स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँलाई रेगुलर चेकअप गरेर चाहिँ उहाँलाई चाहिँ हेर्ने आदि इत्यादि कामहरू चाहिँ सबै भइरहेको छ। एउटा डिटर्मिनेसन हो, थाक्नुहुन्न, सबैलाई बराबर ठान्नुपर्छ। नसक्ने काम चाहिँ सक्छु भनेर फाइफी लाउनुहुन्न, सक्ने कामको निमित्त चाहिँ तारिख दिइराख्नु पर्दैन। एकैचोटि आयो सेवाग्राही आउनुभयो र उहाँले चाहिँ काम लिएर आउँदाखेरि उहाँले ल्याएको काम सक्ने काम छ भनेदेखि तुरुन्तै उहाँकै अगाडि फोन गर्नुपर्छ कि हाम्रो नगरपालिकाको कर्मचारीले बोलाएर भन्नुपर्छ कि बस बोलाएर चाहिँ उहाँलाई चाहिँ भनिदिइहाल्ने, ल यो काम चाहिँ गरिदिनुहोस् भनेर, ल अब उहाँ चाहिँ मकहाँ आउनु नपर्ने गरी तपाईँले सिधाएर पठाउनुहोस् है भनेर म भन्छु, ताकि उहाँ चाहिँ मकहाँ आउँदैन, त्यहीँ सिधाएर काम सिद्धेर जान्छ। र नसक्ने कुरा भयो भनेदेखि चाहिँ तपाईँको काम यस कारणले तपाईँको काम चाहिँ हुँदैन भनेर हामी बुलेटमा भनिदिन्छौँ, 1 2 3 गरेर, त्यसपछि उहाँहरू फर्किनुहुन्छ। तसर्थ उहाँहरूको निमित्त चाहिँ हामीले भोलि आऊ पर्सि आऊ भनेर म चाहिँ कहिले पनि भन्दिनँ। अब यहाँ चाहिँ कर्मचारी कहिलेकाहीँ उपलब्ध नभएको कारणले भन्ने भनेको चाहिँ अर्कै कुरा हो, होइन भनेदेखि चाहिँ उहाँ आउन साथै उहाँको हुने काम चाहिँ म तुरन्त तुरन्तै गरिदिन्छु। तर मुख्य कुरा चाहिँ के त भन्दाखेरि आर्थिक रूपमा चाहिँ पारदर्शिता चाहिँ हुनैपर्छ। तपाईँको एटिच्युड चाहिँ राम्रो हुनुपर्छ। तपाईँको एटिच्युड राम्रो भएन भने त्यो भित्र धेरै कुरा लुकेको हुन्छ। त्यो लुकेको कुरा कति बेर लुकाउनुहुन्छ तपाईँले, त्यो एक दिन एक दिन त प्रस्फुटन भइहाल्छ, विस्फोट भइहाल्छ होइन। त्यो विस्फोटको आकार चाहिँ भयङ्कर हुन्छ, ठुलो हुन्छ। त्यसपछि तपाईँ चाहिँ पलायन हुन्छ, तपाईँ चाहिँ मतलब तल झर्दै जान्छ, डिसेन्डिङ अर्डरमा पुग्छ। बस त्यो चाहिँ गर्नु हुँदैन। त्यसैले यी कुराहरूले मध्यनजर राखेर तपाईँ अगाडि बढ्दाखेरिको अवस्थामा सबैले तारिफ गर्छ, सबैले मन पराउँछ। म चाहिँ आफूले आफूलाई राजनीतिज्ञ भन्न म रुचाउँदिनँ, म चाहिँ जनताको सेवक हुँ। यो भन्दै गर्दा मतलब सेवाग्राही अथवा नगरवासीहरूको कुनै पनि किसिमको काम कुरोमा आफूले सक्ने कुरामा चाहिँ सहयोग गर्नै पर्छ। त्यसमा अलिकति आफूले मेहनत गर्नु पर्ला। किनभनेदेखि मैले एकचोटि कसैलाई सहयोग गर्नको निमित्त मैले केही भनिदिँदाखेरि ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु महर्जनले भनेको भनेर उहाँले चाहिँ यसलाई सिरियसली टेकअप गर्छ। त्यति मैले उहाँलाई भनेर मेरो नगरवासीको काम हुन्छ भने किन नभन्ने, होइन? त्यसरी म त्यो भन्ने गरेको छु। त्यो कुरा चाहिँ फेरि म उहाँहरूलाई हुन्छ म भनिदिउँला भनेर चाहिँ नभन्ने होइन, त्यो मैले उहाँहरूको अगाडि नै म त्यो काम कुरा चाहिँ गरिदिन्छु, ताकि उहाँ पनि खुसी, म पनि खुसी। काम भएन उता तर्फबाट खबर आउँछ नि त, यो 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 कारणले भएन है मेयर साहब भन्छ भन्दाखेरि अब यही कुरा उहाँले पनि बुझेको हुन्छ र त्यो भन्दै गर्दा कुनै कुरा पनि लुकेको हुँदैन, कुरा लुकाउनु चाहिँ हुँदैन। यति कुरा भयो भने मलाई जहाँसम्म लाग्छ सफल हुन्छ। मेरो पहिलो कार्यकालमा चाहिँ मैले प्रतिबद्धता व्यक्त गरेको चाहिँ एउटा फ्लाइओभर छ होइन, त्यो फ्लाइओभर चाहिँ 1.4 किलोमिटरको छ। तर त्यसमा मैले अध्ययन गराएँ। अध्ययन गराउँदाखेरि त्यसको रिपोर्ट चाहिँ सकारात्मक आएन, प्राविधिक प्रतिवेदन सकारात्मक आएन। तर पनि मैले त्यसलाई चाहिँ अहिलेसम्म पनि त्यसलाई चाहिँ रिजेक्ट चाहिँ गरेको छैन, बोकिराखेको छु। तर काम गर्न चाहिँ मलाई त्यसको प्राविधिक रिपोर्टले चाहिँ एक त निकै महँगो, हुन त अहिलेको दुनियाँमा सस्तो भन्ने के थियो र होइन। अब म मेयर हुँदाखेरि $1को चाहिँ 92 रुपियाँ थियो, अब चाहिँ 144 पुग्यो भनेपछि त्यो त महँगो त भइहाल्छ होइन। अब सुन तोलाको त्यो बेला कति थियो, अहिले चाहिँ 2,58,000 60,000 पुगिसक्यो, सस्तो त हुँदैन नि। तरै पनि त्यो बेलाको त्यो प्रोजेक्टको कस्टिङ यदि गर्ने हो भने त्यसको जुन कस्टिङ निस्क्यो त्यो पनि निकै महँगो थियो। त्यो कस्टिङ भन्दा पनि त्यसमा चाहिँ 6वटा घरहरू पर्ने र यहाँको चाहिँ मतलब त्यसको निमित्त जुन किसिमले म्यानुभरिङ पोइन्टहरू भन्छ त्यो चाहिँ नपुग्ने, त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति फिजिबल भएन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के थियो त भन्दाखेरि जापान सरकारले माइती घरबाट त्रिपुरेश्वरसम्म चाहिँ फ्लाइओभर राख्छु भनेर उहाँहरूको रिपोर्ट छ। त्यो रिपोर्टमा चाहिँ मलाई जापानिज एम्बेसडरले दिएको एउटा ड्रइङमा चाहिँ हाम्रो ललितपुरतिर पनि एउटा मुख राखिरहेको छ, जोड्ने मुख होइन। तर अब त्यो बनेको भए हामीलाई अझ अलिकति हामी उत्साहित हुन्थ्यौँ। तर हामीले लगेर चाहिँ अब यहाँबाट अघि भनेको व्यवधानहरू बाहेक पनि अब ओके भयो अरे, तर हामीले लगेर चाहिँ त्यहाँ कहाँ जोड्ने त, मुख्य समस्या चाहिँ यो पर्यो। त्यसले गर्दाखेरि हामीले एउटा काम त्यो गरेनौँ। अनि दोस्रो काम मलाई चाहिँ अहिलेसम्म पनि मलाई अलिकति, तर म चाहिँ हारेको छैन कि यो यहाँ चाहिँ ललितपुर महानगरपालिकामा 67वटा ढुङ्गे धाराहरू छन्। हामी सानो सानो छँदाखेरि त्यही ढुङ्गे धाराको पानी पिएर हामी हुर्किएको। तर अहिले त्यो मध्येमा चाहिँ लगभग 65% ढुङ्गे धारा सुकेको छ। त्यो ढुङ्गे धारालाई रिभाइभ गर्ने मेरो ठुलो इच्छा थियो। मैले दुई तिनवटा प्रोजेक्ट गरेँ पनि, तर सफल भएन। त्यो नहुँदै गर्दा तर पनि म हार चाहिँ मानेको छैन। तर यसमा चाहिँ हामीले केही सुधार गरेको अवस्थामा चाहिँ माधन दरबार स्क्वायरको चाहिँ 7औँ शताब्दीमा बनेको मङ्गहिती राम्रोसँग चलेको छ। अहिले त्यहाँ चाहिँ 365 दिन राम्रोसँग पानी झरेको छ र अन्यत्र एक्का दुक्का ठाउँमा चाहिँ हामीले पानी झार्न सफल भयौँ, तर अधिकांशमा चाहिँ हामी असफल भयौँ। अब यो कुरामा चाहिँ अब के गर्दाखेरि सफल हुन्छ, अब त्यो बेलाको यसको जुन चाहिँ कन्स्ट्रक्सन मेकानिजम छ र यसमा चाहिँ जुन तान्त्रिक विद्या छ, सायद त्यो कुरा पनि अलिकति साह्रो गाह्रो परेको होला। त्यो भन्दाखेरि पनि यो पृथ्वीको सतहको चाहिँ जुन वाटर टेबल छ त्यो चाहिँ निकै डाउन भयो। त्यसले गर्दाखेरि पनि ती ढुङ्गे धाराहरू चाहिँ मतलब सफल हुन नसकेको जस्तो छ। र यसमा चाहिँ अहिले हामीले अर्को एउटा कुरा चाहिँ के त भन्दाखेरि टिका भैरवबाट लगनखेलको सप्तपाताल पोखरी, जहाँ चाहिँ हामीले 45 रोपनी जग्गामा चाहिँ हामीले सप्तपाताल पोखरी र पलेसुवा पुखू, पलेसुवा पुखू भनेको कमलको पोखरी, त्यो हामीले अहिले बनाइरहेका छौँ। हामीले आर्मीबाट 30 रोपनी जग्गा लियौँ, उहाँले लिइसकेको जग्गा मैले फिर्ता पाएँ 30 रोपनी जग्गा। र त्यसपछि हामीले चाहिँ त्यहाँ चाहिँ सप्तपाताल पोखरीको लगभग 15 रोपनी जग्गा छ, त्यो दुईटैलाई मर्ज गरेर त्यहाँ चाहिँ एकातिर सप्तपाताल पोखरी, अर्कोतिर चाहिँ कमल पोखरी, त्यो चाहिँ हामीले अहिले बनाइरहेका छौँ। त्यो चाहिँ लगभग अहिले चाहिँ 70% काम भयो। अब बाँकी कामको निमित्त अलिकति समय लाग्छ, तर त्यहाँ चाहिँ हामीले यो चाहिँ मतलब लिच्छवी कालदेखिको एउटा चाहिँ राजकुलो छ, त्यो भनेको टिका भैरवबाट, टिका भैरव त्यहाँबाट 14.2 किलोमिटर पर छ, त्यहाँदेखि चाहिँ पहिल्यैदेखि राजकुलो ल्याएर चाहिँ त्यो ठाउँमा पानी छिर्थ्यो, तर अहिले त्यो राजकुलो चाहिँ तहस नहस भयो। तर अहिले हामीले चाहिँ त्यो राजकुलो पुनः पुनः स्थापित गरेर, तर राजकुलो भनेर चाहिँ अब गाह्रो पर्यो, तर हामीले चाहिँ त्यो बाटोको बिचबाट चाहिँ हामीले त्यसको चाहिँ पाइप राखेर हामीले त्यहाँदेखि पानी सप्लाई गर्नको निमित्त हाम्रो प्रोजेक्ट चाहिँ भइरहेको छ। त्यसमा चाहिँ अहिले एउटा सानो खण्ड एउटा बाँकी छ, त्यो भनेको चाहिँ गोदावरी नगरपालिकामा पर्छ र गोदावरी नगरपालिकालाई हामीले चाहिँ त्यो कामको निमित्त हामीले पैसा दिइसकेका छौँ र गोदावरी नगरपालिकाले टेन्डर पनि गरिसकेको छ। अब त्यो 1% पुरा भयो भने टिका भैरवबाट त्यहाँ चाहिँ पानी आइपुग्छ। मैले चाहिँ यो दोस्रो कार्यकालको निमित्त घोषणा गरेको मेरो घोषणापत्र छ। त्यो घोषणापत्रको काम कुरोमा चाहिँ लगभग सबै भइसकेको छ। हुँदै नभएको भन्ने चाहिँ लगभग छैन, होइन, सबै भयो। तर त्यसमा चाहिँ अघि भने जस्तै कुनै काम चाहिँ 70% सिद्धियो, कुनै काम चाहिँ मतलब 90% सिद्धियो, अलिकति थोरै बाँकी छ। भन्दै गर्दा अब मेरो कार्यकाल त अझ 16-17 महिना त बाँकी छ नि त। त्यो अवधिमा चाहिँ मैले घोषणा गरेको कार्यकालको चाहिँ 100% भन्दा नि बढी चाहिँ काम हुन्छ। उदाहरणको निमित्त मेरो कार्यकाल मैले घोषणा गरेको उसमा चाहिँ मैले यो चाहिँ इन्टेलिजेन्ट ट्राफिक लाइट राख्ने भन्ने थिएन। अब त्यो चाहिँ हामीले नराखेको कार्यक्रम पनि त्यो कार्यक्रम चाहिँ अब एकदमै सफल भयो। र अहिले आउँदो सालमा चाहिँ हामीले यो आउँदो साल होइन, अहिलेको यो अनगोइङ फिस्कल इयरमा हामीले चाहिँ त्यो इन्टेलिजेन्ट ट्राफिक लाइट चाहिँ हामीले जाउलाखेलबाट बुङ्गमतीसम्म, जाउलाखेलबाट हरसिद्धिसम्म त्यो दुईटा लामो सेक्सनमा चाहिँ हामी राख्दैछौँ। त्यसको निमित्त चाहिँ निकट भविष्यमा हामी टेन्डर चाहिँ खोल्न गइरहेका छौँ। यी कुरा चाहिँ मेरो घोषणापत्रमा थिएन, तर पनि हामीले अब समय सापेक्ष आवश्यकता निर्धारण भएको अनुसारले चाहिँ हामीले गऱ्यौँ। त्यो चाहिँ अहिले राम्रोसँग भइरहेको छ। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि मेरो एउटा इच्छा चाहिँ के थियो भने नगरवासीहरूलाई चाहिँ नगरपालिकाबाट चाहिँ सेवा सुविधा लिनको निमित्त एउटै छाना मुनिबाट त्यो चाहिँ दिनुपर्छ भन्ने चाहिँ भनाइरह्यो। तर हिजोसम्मको अवस्थामा चाहिँ के थियो भन्दाखेरि हाम्रो यो महानगरको धेरैवटा महाशाखा, शाखा, उपशाखा, प्रशाखाहरू चाहिँ महानगरको यो 29 वडाको विभिन्न ठाउँमा छरिरहेको थियो भने अब हामीले चाहिँ यही भवनको दक्षिणतर्फ हामीले ब्लक बी भवन बनायौँ। त्यो चाहिँ मतलब 8.5 अन्डर रेक्टर स्केलको चाहिँ सेस्मोलोजिकल डिजाइन फ्याक्टर त्यसमा राखिएको छ र त्यसमा चाहिँ 53,000 स्क्वायर फिटको चाहिँ इनबिल्ट एरिया छ। त्यसमा चाहिँ ल्यान्डस्केपिङ कभर हुँदैन, बाहिरको बगैँचा कभर छैन। त्यो भवन अहिले बन्न सिद्धियो। अस्ति मङ्सिरको 20 गते सामान्य राष्ट्रपतिज्यूबाट समुद्घाटन भयो। अब हामी त्यो भवनमा चाहिँ यो बाहिर छरिएर रहेका छरपष्ट रूपमा रहेका शाखा महाशाखाहरूलाई चाहिँ हामी भित्र ल्याउँदैछौँ। एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ मैले अघि पनि अलिकति जानकारी गराएँ, हाम्रो चाहिँ यो विपदको अवयवहरू डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्टमा चाहिँ हामी यो मुलुकभित्रमा चाहिँ सबैभन्दा हामी अब्बल छौँ। यसको निमित्त हामीले चाहिँ एउटै छाना मुनिबाट डिजास्टरका सबै कुराहरू, दमकल, एम्बुलेन्स, सबवान, नगर प्रहरी, डुङ्गा आदि इत्यादि सबै नै हामीले एउटै छाना मुनि राखेका छौँ र त्यसबाट चाहिँ हामीले जे जति काम गरिरहेका छौँ त्यो भनेको निकै अब्बल छ। हाम्रो अघि भने जस्तै एलएमसी एप्स छ, 1131 शुल्क नलाग्ने नम्बर छ। यसबाट चाहिँ हामीले एउटै छाना मुनिबाट चाहिँ हामीले सबै डिजास्टरको कामहरू चाहिँ हामीले सम्बोधन गर्दै आइरहेको सन्दर्भ छ। र हामीले एउटा नयाँ अभ्यास चाहिँ के गर्यौँ भने वान डोर पोलिसी अपनायौँ। वान डोर पोलिसी भन्नासाथ नगरवासीहरूले नगरपालिकाबाट महानगरबाट कुनै पनि काम सेवा लिन आउँदाखेरि उहाँहरूलाई चाहिँ शाखा प्रशाखामा उहाँ जानु पर्दैन। तल चाहिँ हाम्रो वान डोर पोलिसी, वान डोरको एउटा शाखा छ, त्यहाँ गएर उहाँले चाहिँ आफ्नो निवेदन त्यहाँ दर्ता गरेपछि उहाँलाई चाहिँ उहाँको मोबाइलमा चाहिँ मेसेज जान्छ, तपाईँको निवेदन चाहिँ महाशाखामा यति बजे पुग्यो खबर हुन्छ। अनि त्यहाँबाट काम भएर आइसकेपछि तपाईँको निवेदन चाहिँ यति बजे चाहिँ तपाईँको त्यहाँबाट काम भयो, अब तपाईँ लिन आउनुहोस् भनेर खबर गर्छ। गर्दाखेरि उहाँ चाहिँ यहाँ आएर एक मिनट पनि दायाँ बायाँ उ गर्नु पर्दैन, पर्खिनु पर्दैन, उहाँहरू चाहिँ सिधा उहाँ चाहिँ आफ्नो काम लिएर जान सक्नुहुन्छ। लगायतको काम कुरोमा चाहिँ हामीले अति अब्बलका साथ गर्दै आइरहेको सन्दर्भ छ। तसर्थ अहिलेको उसमा चाहिँ हामीले गरेको भए गरेको काम कुरोमा चाहिँ मेरो घोषणापत्रमा उल्लेख गरेका काम कुरोहरू लगभग नगरेको भनेको चाहिँ छैन, उल्टा थप चाहिँ गरेका छौँ। होइन, यो भनेको मेरो निमित्त मेरो सिभीमा अथवा मेरो करिकुलम भिताइमा चाहिँ एउटा अध्याय थप्ने हो। त्यसको निमित्त निर्णयकर्ता सरहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। उहाँहरूलाई चाहिँ अति मैले गरेको काम सूक्ष्म तौरले उहाँले अध्ययन अनुसन्धान गरेर जुन निष्कर्षमा पुग्नुभयो त्यसको लागि चाहिँ उहाँलाई धेरै धन्यवाद। र म निकै गौरवान्वित छु कि मैले गरेको काम, मेरो नेतृत्वमा महानगरपालिकाले गरेको कामको चाहिँ मूल्याङ्कन उहाँले चाहिँ राम्रो गर्नुभयो, त्यसको लागि उहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार। तर यो उसले चाहिँ यो पुरस्कारले चाहिँ मलाई थप दायित्व मैले बोझ भएको मैले महसुस गरेको छु। हुन त म काठमाडौँ भ्याली मेयर्स फोरमको पनि म अध्यक्ष छु। म चाहिँ यो इन्टरनेसनली एसिया एन्ड पेसिफिकको चाहिँ सिटीनेट भन्ने 174जना मेयर साहबहरूको चाहिँ एउटा सञ्जाल छ। म त्यसमा पनि अति पपुलर भोटले जितेको एक्जिक्युटिभ कमिटीको म मेम्बर छु। भन्दै गर्दा यो पुरस्कारले चाहिँ मैले नेसनली इन्टरनेसनली क्षेत्रमा पनि मैले चाहिँ अहिले जे जति काम गर्दै आइरहेको छु त्यसमा चाहिँ अझ मैले बढी काम गर्नुपर्छ भन्ने चाहिँ एउटा थम्याइरह्यो र यो काम गर्नको निमित्त चाहिँ मलाई अपार ऊर्जा चाहिँ प्राप्त भएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।